रम विषयमा अलिकति बताइदिनुहोस् त।
रमको विषयमा चाहिँ तपाईँको म हाम्रो भाइहरूलाई नखानु भन्दिनँ, खान्छ, हामी खाने जाति हो, मतौली जाति हो, पहाडे नखाई काम गर्दैन, सक्दैन कतिले पनि हो, काम गर्नु सक्दैन, त्यो खाएर मात्रै उयो गर्छ। हुनु गाडीमा तेल नहाले चल्दैन नि त हो, तेल हाल्नु पऱ्यो। तर पेट्रोल हाल्ने जग्गामा डिजल किन हाल्नु है, होइन? पेट्रोलै हाल्नु पऱ्यो। ठिक्कैको खाऊ, लिमिटले खाऊ। अब सक्दै सक्दैन भने बिहानदेखि स्टार्ट चाहिँ नगर्नु। बिहान खाने मान्छे चाहिँ छिटै स्विच अफ हुन्छ। त्यसको लागि चाहिँ म भएकोमा आउनु, गिलोय खिलाउँछु, तर मैले भनेको अनुसार चाहिँ उहाँहरू चल्नु पऱ्यो। अगर अझै 2-3 ड्रम खाएर मर्ने हो भने चाहिँ हो, अब कति भन्दा पनि सक्दैन नि त हौ, खाँदैन, छोड्नु सक्दैन नि त। नखाऊ होइन, खाऊ, बिहानदेखि नखाऊ, काममा जान्छ टक्कै एक गिलास खाऊ, खाना खाने बेलामा 12 बजी खाऊ, काममा जाऊ, बेलुका खाऊ आधी बोतल खाएर सुत मजाले हो। अन्त अब ब्रिटिसले त्यसै RUM लेखेर गएको छैन नि। RUM को मतलब चाहिँ R regular, U use, regular use, M मेडिसिनको रूपमा RUM भनेको मतलब चाहिँ त्यो हो नि त। त्यो मतलब बुझेर मात्रै धमास दिनु पऱ्यो, रोडमा लिएर निक्लेर कराउनु पऱ्यो। एक क्वार्टर खाएर एक आधी बोतलको धमास दिनु भएन, त्यसको मतलब जान्नु पऱ्यो हो। अनि 10 मिनट जे हाल्दा पनि हुन्छ, पचाउनु सक्नु पऱ्यो।